नमस्कार, मिसन बहस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग युवा व्यक्तित्व कोहलपुर नगरपालिका नगरस्तरीय युवा सञ्जालका अध्यक्ष रमेश वरलाई हामीले रेडियोको अतिथिको रूपमा निम्ताएका छौँ। उहाँसँग उहाँले युवा सञ्जाल गठन भइसकेपछि कोहलपुर नगरपालिकामा के कस्ता युवाहरू लक्षित कार्यक्रमहरू गर्नुभयो र त्यो युवाहरू ती कार्यक्रमबाट कति प्रभावित भए र त्यसबाट उनीहरूले के पाए भन्ने विषयमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। अध्यक्षज्यू नमस्कार।
नमस्कार,
यहाँलाई आजको कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
अब यहाँले युवा सञ्जाल गठन गर्नुभयो पहिलोचोटि र यहाँले अध्यक्ष पनि हुनुभयो र यहाँको क्रियाशीलता पनि निकै छ। यहाँले युवा सञ्जाल गठन गरिसकेपछि सुरुवातदेखि अहिलेसम्म कस्ता कस्ता कार्यक्रमहरू युवा समूहमा लिएर जानुभएको छ?
यो विशेष गरी म युवा सञ्जालको अध्यक्ष हुँदै गर्दा कोहलपुर नगरपालिकामा यहाँभन्दा अगाडि पनि एक चरणको चाहिँ युवाहरूलाई सशक्तिकरण गर्न र उनीहरूका आवाजहरू उठाउनका निमित्त युवा सञ्जाल गठन गर्नुपर्छ भनेर पहल पनि भएको थियो। जति बेला चाहिँ म बाल सञ्जालको अध्यक्ष थिएँ त्यति बेला बनेको कार्यकारी समिति विभिन्न वर्ष चाहिँ कारणले गर्दा त्यति काम गर्न पाउनु भएन, वातावरण बनेन, विभिन्न कारणले रोकियो। त्यस पछाडि म अब बाल क्लबबाट ग्रेजुएट भएर युवा क्लबमा जाँदै गर्दा मलाई नै अब यो चुनावी माहौल भयो। त्यति बेला हामी पनि काम गरेर आएको, अरू दुई चारजना पनि हुनुहुन्थ्यो। त्यसरी चाहिँ ल एउटा चुनावी माहौल भयो र मैले जितेँ पनि। त्यस पश्चात चाहिँ विशेष गरी अब हाम्रो समितिको सदैव एजेन्डा चाहिँ के थियो भनेपछि हरेक सार्वजनिक सरोकारको विषयमा चाहिँ युवाको अर्थपूर्ण सहभागिता हुनुपर्छ भनेर भन्छु म त। अब यो विभिन्न अहिले भइरहेका प्र्याक्टिसहरूमा हामीले देख्छौँ, बस युवालाई चाहिँ एउटा स्रोत व्यक्तिका रूपमा मात्रै प्रयोग गरिन्छ। त्यो विभिन्न आन्दोलन होस्, नारा, जुलुस, भोज भतेर भेलामा होस्, त्यहाँ चाहिँ एउटा हेड काउन्ट गर्ने ल यतिजना चाहिँ सहभागी भयो भन्ने मात्रै देखाउनलाई गरिन्छ भने चाहिँ उनीहरूको कुनै पनि त्यहाँबाट रिजल्टहरू चाहिँ केही पनि नआउने। यो देख्दै गर्दाखेरि चाहिँ अब युवाको जहाँ पनि सहभागिता हुन्छ त्यहाँ चाहिँ अर्थपूर्ण सहभागिता हुनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो। र म आइसक्दाखेरि चाहिँ आइसकेपछि अब कोहलपुर नगरपालिकाका 15वटै वडामा चाहिँ एउटा टेन्टेटिभली सानो सानो समितिहरू बनाउन सफल भयौँ, जसले चाहिँ विशेष गरी अब युवा लक्षितका मुद्दाहरू उठाउने, विभिन्न आफ्नो समुदायमा घटेका नराम्रा घटनाहरूका विरुद्धमा बोल्ने, खबरदारी गर्ने अथवा सूचना सम्प्रेषण गर्ने। अहिले अब कानुनी रूपमा हेर्ने हो भने त निर्णायक भूमिकामा युवा सञ्जाल छैन, तर हामीले के बुझेका छौँ भने चाहिँ हामी एउटा माध्यम हो जसबाट चाहिँ अब राम्रा नराम्रा सूचनाहरू प्रहरी प्रशासन जनप्रतिनिधिसम्म पुर्याउने र त्यो कुरालाई दायरामा ल्याएर कारबाही गर्ने र राम्रा समस्या राम्रा कुराहरूलाई चाहिँ प्रोत्साहन गर्दै अझै जनसमुदायमा पुर्याउने एउटा माध्यमका रूपमा लिन्छौँ हामीले। त्यही गर्दै गर्दा अब विभिन्न युवाहरूलाई चाहिँ नीति निर्माण तहमा चाहिँ उनीहरूको संलग्नता देखाउनलाई भोलिको युवाको भविष्य के हो भनेर चाहिँ आज फ्रेमवर्क बनाउनका लागि चाहिँ अब यस्ता खालका विभिन्न किसिमका सचेतनामूलक अब हामीले सडक नाटकहरू गर्ने, म्युजिक भिडियोहरू निर्माण गर्ने, हामीले हाम्रो कोहलपुर राम्रो कोहलपुर भनेर म्युजिक भिडियो निर्माण गऱ्यौँ। त्यस पछाडि देउसी भैलोमा पनि अब नखाउँ रक्सी नखेलौँ तास सबै मिली सुधारौँ समाज भन्ने खालका यस्ता खालका टुक्काहरू गीतहरू लिएर चाहिँ हामीले हाम्रो समुदायमा चाहिँ अलिकति फरक किसिमको छवि पार्ने तरिकाले काम गऱ्यौँ। अब लुम्बिनी प्रदेशभरि नै हाम्रो पालिका त्यस्तो थियो होला, तेस्रो थियो जसले चाहिँ नमुना नगरसभा अभ्यास गर्यो, जो चाहिँ युवालाई चाहिँ प्रत्यक्ष रूपमा नीति निर्माणगत तहमा बजेट विनियोजनको प्रक्रियामा चाहिँ कसरी संलग्नता गराउन सकिन्छ भनेर त्यो खालको प्र्याक्टिस गर्ने कुरामा चाहिँ हाम्रो स्थानीय तह तेस्रोमा थियो लुम्बिनी प्रदेशभरि नै। भनिसकेपछि यस्ता खालका दुईवटा प्र्याक्टिसहरू हामीले गर्न सफल भयौँ। विभिन्न अवलोकन भ्रमणहरू, बाल क्लब, किशोरी क्लब परिचालनका कुराहरू, स्थानीय स्तरका मुद्दा उठाउने कुराहरूमा चाहिँ हामी अग्रसर छौँ।
यहाँले नगरसभा गरेर युवाहरूलाई कसरी नगरसभामा उपस्थिति हुने र कसरी चाहिने ऐन कानुन नगरको बनाउने भनेर यहाँले बृहत कार्यक्रम गर्नुभयो।
बनाउने गऱ्यौँ।
त्यसबाट कतिको लाभान्वित भयो त्यहाँ युवाहरू?
अब जस्तै कस्तो थियो भने चाहिँ अब मानिलिउँ तपाईँ हामी पनि एउटा चिया पसलमा बस्यो भने ए फलानु मेयरले त केही गर्दै गर्दैन, बजेटै छुट्याउँदैन, युवाका क्षेत्रमा खै यो नियम छैन, यो विधेयक छैन, ऐन छैन, कसरी चल्छ पालिका भनेर एउटा हामीले भन्दै गर्ने यो नर्मल कुराहरू हो क्या। अब त्यही युवा चाहिँ त्यो नगरसभाको एउटा कार्यपालिका सदस्य अथवा कुनै वडाको प्रतिनिधि अथवा मेयर उपमेयर भएर नगरसभामा बस्दै गर्दा उसले त बुझ्यो नि त, वास्तवमा नियम बनाउन, ऐन बनाउन, विधेयक बनाउन पनि त सजिलो त छैन नि त। भन्नलाई मैले फ्याट्ट भन्दैमा बन्दैन। अब बजेटको कुराहरूमा पनि त्यसका पनि केही सीमाहरू हुन सक्छन्, केही नीति नियम लिमिटेसनहरू हुन सक्छन्, कुन क्षेत्रमा कति लाउने, त्यो विभिन्न कुराहरू उसमा थाहा हुँदै गर्दा अब एउटा खालको चेतनाको, राम्रो खालको चेतनाको विकास हुन्छ नि त। ए बजेट चाहिँ यसरी बन्दो रहेछ, नियमहरू चाहिँ यसरी बन्दो रहेछ, नसक्ने चाहिँ होइन तर सजिलो पनि रहेनछ। यो कुरालाई चाहिँ निरन्तरता दिने हो भने चाहिँ सम्भव छ भन्ने खालको।
तपाईँले युवाहरूलाई त्यसरी राख्दै गर्दा अहिलेका जुन नगरसभाका आदरणीय अध्यक्षहरू अथवा सदस्यहरू हुनुहुन्छ, उहाँहरू पनि अझ हामीलाई प्रशिक्षण गर्नुपर्छ, हामी अझ पनि अनभिज्ञ छौँ भनिरहेको अवस्थामा तपाईँले एक दुई दिन गरेर उहाँहरूलाई चेतना दिने अथवा चाहिँ जो युवा छन् तिनीहरूले आफ्नो परिवारलाई चेतना दिने त्यो अवस्थासम्म पुर्याउनु हो।
हजुर, त्यो अवस्था यस्तो छ सर, अब सुरुवात थियो, कार्यक्रम नौलो थियो। अब पहिलो कुरा त पहिलो सत्र त हामीलाई उहाँहरूलाई बुझाउनै लाग्यो, ए नमुना नगरसभा पनि सम्भव छ अथवा नमुना मेयर बनेर पनि काम गर्न सकिन्छ। अब मै नै कोहलपुर नगरपालिकाको प्रथम नमुना नगरसभाको नगर प्रमुखका रूपमा काम गर्दै गर्दा म पनि पूर्ण भएको छैन कि, मैले पनि अझै सिक्न धेरै बाँकी छ भनेर अब अहिलेको सत्रमा चाहिँ हामीले अब नमुना युवा सांसद अभ्यास जस्ता अनि तेस्रो नमुना नगरसभा अभ्यास कार्यक्रम गर्ने, जसमा चाहिँ अब प्रत्यक्ष रूपमा समुदायका व्यक्ति, जस्तै हामी युवा पनि समुदायकै हौँ, तपाईँले भने जस्तै घर परिवार, वरपरका साथीभाइ अथवा रङ्गमञ्चमा ल्याएर कसरी त्यो एउटा अभ्यासलाई चाहिँ अझै प्रभावकारी गराउन सकिन्छ अथवा उहाँहरूलाई देखाउन सकिन्छ भनेर एउटा खालको प्लानिङमै छौँ हामी। तर पुरा रिजल्ट आएको छैन, कोसिस गर्दैछौँ भनौँ।
तपाईँले एउटा कुरा के जोड्नु हो भने बजारमा गएर कोहलपुर नगरपालिका अथवा कुनै पनि पालिकाले काम गरेन, काम गर्न सकेन भनेर हामीले टिका टिप्पणी गर्नु सहिलो छ, तर फिल्ड त्यो कुर्सीमा बसेर काम गर्न कतिको अप्ठ्यारो छ, ऐन नियम बनाउन कति अप्ठ्यारो छ, काममा इम्प्लिमेन्ट गर्न कतिको असजिलो छ भनेर तिनीहरूलाई बुझाउने प्रयासमा हाम्रो प्र्याक्टिस रूपमा लागेका छौँ भनेर भन्दै गर्दाखेरि तिनीहरूले साँच्चीकै मेयरहरूले अथवा पालिका अध्यक्षहरूले काम गर्न असजिलो रहेछ भन्ने बुझे कि होइन, यो कामै गर्दो रहेछ, क्रिटिसाइज मात्रै हो भन्ने भयो, के बुझे तिनीहरूले?
जस्तै यस्तो
तपाईँले गरेको प्र्याक्टिसबाट उनीहरूले के बुझे?
अब उहाँहरूको एउटा खालको एप्रिसिएसन त थियो, जस्तै मेरो पालामा हामीले दुईवटा विधेयक बनाएको थियौँ। एउटा चाहिँ लागु औषध दुर्व्यसन नियन्त्रण ऐन भनेर चाहिँ बनाएको थियो, जसले चाहिँ विद्यालय करिब करिब विद्यालयको 200 मिटर वरपर चाहिँ लागु औषध जन्य पदार्थहरू किराना पसलमा राखेर बेचबिखन गर्न नपाइने भनेर, अर्को चाहिँ स्थानीय युवा परिषद गठन गर्नुपर्छ भनेर त्यसको ऐन बनाएको थियो। त्यो बनाउँदै गर्दा एउटा खालको एप्रिसिएसन चाहिँ आयो, ए ल नयाँ युवा आयो भनेपछि चाहिँ यस्ता खालका क्रिएटिभ कुराहरू हुन सक्छन् भनेर भन्ने चाहिँ आयो। अब परिषदको कुरा चाहिँ केही हदसम्म अगाडि बढ्यो। त्यो हामीले प्रस्ताव गरेको कुरा अबको मलाई लाग्छ 2 देखि 4 महिनामा कोहलपुर नगरपालिकाको नगर युवा परिषद पनि गठन हुन्छ। अब त्यो प्रत्यक्ष रूपमा नगर प्रमुख अध्यक्ष र कार्यकारी उपाध्यक्ष नगर प्रमुखले नियुक्ति गरेको व्यक्ति हुने प्रावधान छ, त्यसमा विभिन्न क्राइटेरियाका सदस्यहरू हुनुहुन्छ। त्यो चाहिँ
तपाईँले एउटा कुरा निकाल्नु, इन्टरनेसनल प्र्याक्टिसमा के छ भने 18 वर्ष माथि भएका युवाहरूले मात्रै चुरोट रक्सी पाउँछ बजारमा गयो भने।
हो,
हामी कहाँ तपाईँ चाहिँ नि घरबाट निस्किने बित्तिकै किराना होस्, जहाँ होस्, तपाईँले एउटा सानो होटलमा होस्, सानो चिया पसलमा होस्, जहाँ पनि रक्सी चुरोट पाउनुहुन्छ।
हो, पाउँछ,
तपाईँले 2 वर्षको 3 वर्षको बच्चालाई पठायो भने पनि त्यहाँ गएर दुईवटा एकवटा सिगरेट लिएर भनेपछि त्यसले त्यो पाउँछ।
पाउँछ।
त्यस्तो खालको त्यसलाई बन्देज बनाउन के के गर्नुपर्छ भनेर ऐनमा व्यवस्था गर्नु अथवा तपाईँले त्यो सचेतना कसरी ल्याउनुहुन्छ?
जस्तै त्यही त ठ्याक्कै हामीले ऐन बनायौँ है। अब त्यो ऐनकै कुरामा आउँदै थिएँ मैले। हामीले ऐन बनायौँ, ल कम्तीमा चाहिँ अब सार्वजनिक स्थान, विद्यालय यस्ता ठाउँहरूमा चाहिँ 200 मिटरको हेरीफेरीमा चाहिँ यस्ता खालका कुराहरू बेचबिखन नगरौँ है, यो कुरामा चाहिँ प्रतिबन्ध लगाउँ। अब कोहलपुर नगरपालिकालाई चाहिँ हाम्रो लुटबहादुर राउतज्यूकै पालामा चाहिँ गुटखा निषेधित क्षेत्र भनेर घोषणा गरियो तापनि अब भएको चाहिँ छैन। अब ऐन त बन्यो, हाम्रो पनि ऐन अब त्यस्तै त्यस्तै भयो भन्ने खालको एउटा परिभाषा बनाइयो कि अब सकिँदैन कहाँ विद्यालय वरपर विद्यालयभित्रको क्यान्टिनमा चुरोट मेगासिरी पाइन्छ भने चाहिँ विद्यालय बाहिरको कुरा त अब असम्भव जस्तो नै भन्ने खालको भयो कि। अब त्यसका लागि अब एक किसिमको दबाब सिर्जना गर्ने हामीबाट हुने पहल त भइ नै रहेको छ, तर अब हाम्रो सक्रियताले मात्रै सम्भव चाहिँ छैन जस्तो मलाई लाग्छ। अब त्यसमा चाहिँ अब
तपाईँ त्यसरी क्रियाशील हुँदै गर्दाखेरि कोहलपुर नगरपालिका पनि तपाईँसँग जोडिया छ अथवा स्थानीय सरकार पनि जोडिया छ। तपाईँले भने जस्तै स्कुलमा पनि चुरोट बिडी अथवा चाहिँ गुटखाहरू पाइन्छ, सुर्तीहरू पाइन्छ भन्ने गर्दा त्यसलाई त्यहाँबाट निकाल्ने अथवा त्यहाँ राख्न नदिने भन्ने जुन छ, त्यस्तै तपाईँले हेर्नु भने हस्पिटलको भएको ठाउँबाट कति डिस्टेन्समा चाहिँ नि रक्सी चुरोटहरू राख्न नपाइने भन्ने छ।
हो। हो,
नेपालमा त्यो सम्भव देख्नुहुन्छ? तपाईँले यहाँको हस्पिटल हेर्नुहोस्, तपाईँको यहाँको चाहिने स्कुलका चाहिने क्यान्टिनहरू हेर्नुहोस्, ती सबैबाट यो विस्थापित गरेर एउटा सुन्दर साँच्चीकै मेच्योर्ड मान्छेले मात्रै पाउने अवस्था बन्न सक्छ भन्ने तपाईँलाई लाग्छ?
न्यूनीकरण गर्न सकिन्छ,
न्यूनीकरण गर्न पनि सम्भव देख्नुहुन्छ?
सम्भव छ सर। विधिगत रूपमा जस्तै यो के हामीले भन्छौँ नि त, हाम्रा संविधानमा राखेका मौलिक हक अधिकारका कुराहरू गर्छौँ, यति ठुलो संविधानको दस्तावेज छ भनेर हामी व्याख्या गर्दै गर्दा अब त्यो कति कार्यान्वयनमा आयो भन्ने कुराले डिपेन्ड गर्छ कि यो सम्भव छ कि छैन। अब केही कुराहरू त कार्यान्वयनमा आएको।
तपाईँले त्यसरी कार्यान्वयनमा जाँदै गर्दाखेरि स्कुलहरू, कुनै स्कुलहरूमा जाँदा त्यो क्यान्टिनमा भएका सामानहरू चुरोट बिँडी के अरे सुर्तीहरू चाहिँ एभोइड गरेको, त्यहाँबाट फालेको अथवा त्यहाँबाट निकालेको कुनै उदाहरण छ, इक्जाम्पल छ? कुनै स्कुलमा जानु र कसरी निकाल्नु
अब
तपाईँले त्यो प्र्याक्टिस गरिसकेपछि?
जस्तै त्यो प्र्याक्टिस गर्दै गर्दा अब हामी चाहिँ पहिला सुरु विद्यालयभित्रको क्यान्टिनहरूमा गएर एउटा खालको चाहिँ ल तपाईँहरूले चाहिँ अबदेखि यस्ता कुराहरू राख्नुहुन्न है, तपाईँ तपाईँको छोरालाई चुरोट बेच्नुहुन्छ, बेच्नु हुँदैन नि, त्यसपछि अर्काको छोराछोरीलाई पनि त्यस्ता कुराहरू चाहिँ नबेच्नुहोस् भनेर अझै मार्मिक तरिकाले चाहिँ उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने एक चरणको कुराहरू भयो। त्यस पछाडि अब हामीलाई नै प्रत्यक्ष रूपमा चाहिँ अब तिमीहरूलाई चाहिँ के हामीले व्यापार नगरौँ भन्ने खालको कुरा आयो। अनि हामीले चाहिँ सधैँ के भन्थ्यौँ भने चाहिँ पैसा र पेसा भन्ने कुरो फरक कुरा हो, पैसाभन्दा पेसा सधैँ माथि रहन्छ र पेसाप्रतिको सम्मान पनि हुनुपर्छ, आफ्नो जे कर्म गरिरहेको छु त्यसको चाहिँ निष्ठापूर्वक गर्नुपर्छ भन्ने चाहिँ हाम्रो थियो। त्यो भन्दै गर्दा हामीलाई नै अब अप्रत्यक्ष रूपमा चाहिँ विभिन्न किसिमका अलिकति धम्की दरदर त्यस्ता कुराहरू आउने भएपछि अब स्थानीय तहले चाहिँ लिडिङ लिन सक्नु पऱ्यो नि त त्यो कुरामा। ल नगर्ने भनेपछि नगर्ने नै हो क्या, त्यसको विकल्प चाहिँ लुकी छुपेर गर्ने हुनै सक्दैन। भनेपछि जब ऐन बन्छ, नीति बन्छ, विधेयक बन्छ, नियम बन्छ नि, त्यसको प्रत्यक्ष कार्यान्वयनमा स्थानीय तह विभिन्न प्रशासनिक क्षेत्रहरू चाहिँ लाग्नुपर्छ। अब इनिसिएसन जस्तै
तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँले अध्ययन गरेकोमा चाहिँ नि तपाईँले स्कुलमा गएर अध्ययन गर्दाखेरि तपाईँ 1 घन्टा 2 घन्टा पक्कै पनि तपाईँ बस्नु होला, त्यो बिचमा तपाईँले चुरोट अथवा सुर्ती अथवा चाहिँ नि गुटखा कसले खाएको पाउनु, विद्यार्थीले खाएको पाउनु या टिचरले लिएर गएको पाउनु?
हजुर दुवैजनाले।
अब
अब जस्तै उदाहरण म प्रमाणसहित भन्छु क्या, जस्तै अब हाम्रो धेरै जसो स्कुलका उसमा अहिले पनि तपाईँ हामी कुनै कुनै स्कुलमा गयौँ भने त्यहाँ म 25-30 जना टिचरहरूमा 1-2 जना टिचर त त्यस्तो पाउँछ जसले गुड्कै खाएर मेगासिरी च्यापेर चाहिँ कक्षा कोठामा पढाइराख्नु भएको हुन्छ। उहाँले भन्नुहुन्छ ल मेगासिरी चाहिँ खानु हुँदैन है, यो राम्रो कुरा होइन भन्छौँ। अनि अब एउटा खालको डिभाइड गरेको छ विद्यालयका शौचालयहरूमा, जहाँ विद्यार्थीको शौचालय फरक, टिचरहरूको शौचालय फरक, जहाँ चाहिँ ताल्चा मारिन्छ टिचरहरूको शौचालयमा, टिचरहरू जाँदाखेरि मात्रै प्रयोग हुन्छ। अनि त्यो शौचालयमा मेगासिरी खाएर थुक्ने को होइन, त्यहाँ भेटिने चुरोटका ऊ चाहिँ कसका भन्छ कि त्यो अभियसली टिचरको। र देखा पनि छौँ हामीले, देखि पनि रहेको छौँ। इभन त्यस्तो कुराको विरुद्धमा बोल्दै गर्दा तँलाई चाहिँ प्र्याक्टिकल नम्बर घटाइदिन्छु भन्ने खालका कुराहरू पनि आए। मैले त धेरै भोगेँ यो विषयमा चाहिँ। अब यस्तो कुराहरू चाहिँ विद्यालयभित्र चाहिँ एटलिस्ट हुनु हुँदैन, यो चाहिँ संवेदनशील क्षेत्र हो भनेर भन्दै गर्दा अब विभिन्न किसिमका थ्रेडहरू हामीलाई नै आउँदै गर्दा अब नीति निर्माण तहका व्यक्तिहरूले चाहिँ यो कुरा कार्यान्वयन नगरेसम्म चाहिँ अलि असम्भव नै जस्तो लाग्यो।
तपाईँले यसरी चाहिँ नि सबै अनुभव गर्दै गर्दाखेरि स्थानीय सरकार प्रमुख, उपप्रमुख अथवा त्यहाँका वडा अध्यक्षहरूलाई तपाईँको वडाभित्र रहेको अथवा तपाईँको पालिकाभित्र रहेको फलाना फलाना विद्यालयमा चुरोट, सुर्ती, गुटखा त्यहाँभित्र राखिएको छ र त्यो हामीले भन्दा यस्तो थ्रेट भयो र त्यो यस्तो टोयलेटहरूमा पनि यस्तो खालको वातावरण देखियो भनेर भन्दै गर्दा उहाँहरूको भनाइ के थियो, के पाउनु उहाँहरूबाट? हामी कन्ट्रोल गर्छौँ, अब हाम्रो तपाईँले त्यस्तो पाउनुहुन्न भन्ने खालको अभिव्यक्ति पाउनु वा अहिले मौन धारण गरेको पाउनु, के विचार पाउनु?
अब यस्तो भयो, अब धेरैचोटि हामीले पहल गरियो। अब कुनै कुनै बेला त अब नगर प्रहरी नै पठाएर त्यो कुरा अब न्यूनीकरणका लागि ल यस्तो चाहिँ गर्नुहुन्न, विद्यालयभित्र चाहिँ यो चाहिँ एकदमै अशोभनीय कुरा हो, यो कुरा चाहिँ गर्नुहुन्न भनेर त्यो खालको कुराहरू त्यहाँबाट हटाउने एक खालको अनुरोध गर्ने खालको कुराहरू भयो। अब त्यति सम्झाएर पुग्दैन भन्ने उहाँलाई पनि थाहा थियो, मलाई पनि थाहा थियो, तपाईँलाई पनि थाहा छ। विधिगत रूपमै जानुपर्छ कि जरिवाना तिराएर हुन्छ अथवा उनीहरूलाई चाहिँ एउटा प्रक्रियामा ल्याएर हुन्छ, त्यसरी ल्याएपछि मात्रै यो सम्भव थियो। अब त्यो जान सक्ने कुरामा सक्नु भएन।
तपाईँले त्यसो हेर्दै गर्दाखेरि त्यहाँ भएको क्यान्टिन अथवा त्यहाँ भएको खाने ठाउँको चाहिँ जुन यहाँले वातावरण देख्नुभयो, शौचालयको देख्दा त्यो प्रको अथवा त्यहाँको विद्यालय व्यवस्थापनको कमजोरी देख्नुहुन्छ?
विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षक
तिनैजना कमजोरी हो।
कमजोरी।
तिनीहरूलाई तपाईँले भेटेर त्यहाँका चेयरम्यान अथवा अध्यक्षलाई भेटेर यो चाहिँ ठिक भएन, तपाईँहरूलाई कस्तो लाग्छ भनेर सोध्नु हो?
हाम्रा सुन्नुहुन्छ र विविसका अध्यक्षहरूले बालबालिकाका कुरा, जस्तै अधिकारकै कुरा गर्दै गर्दा के प्रत्येक विविसको बैठकमा चाहिँ एकजना प्रतिनिधि बालिका र बालक विद्यालयको विद्यार्थी प्रतिनिधि राख्नुपर्छ भनेर त नियम नै छ नि त।
अब कतिपय सुन्न, अब
कति विद्यालय राखेर प्र्याक्टिस गर्नुभएको छ? यदि राखेका विद्यालयले विद्यार्थीले भनेका गुनासो कति सुनाइ भएका छन्, त्यो कुराको रिसर्च गरौँ न हामीले। त्यही गरेपछि थाहा भइहाल्छ कि जस्तै विद्यालयमा बनेका शिक्षक अभिभावक सङ्घ विविस चाहिँ केसका लागि बन्यो भने विद्यालयको वातावरण सुधार, विद्यार्थीका गुनासा सुन्नका लागि र केही विधिगत कुराहरूमा चाहिँ काहीँ केही समस्या आयो भने त्यो जटिलता सुधार्नका लागि होइन। तर भएन कि कस्तो भइदियो भने चाहिँ अभिभावकहरूलाई आफ्नो साथमा गर्ने, तिनीहरूमाथि राजनीति गर्ने, अध्यक्ष बन्ने अथवा भोलिको वडा अध्यक्षको तयारी गर्ने अथवा भोलि वडा सदस्यको तयारी गर्ने, आफ्नो मान्छेहरूलाई प्रमोट गर्ने, बस त्यति हो। कुनै पनि विद्यालयमा अहिले अधिकांश विद्यालयहरूमा चाहिँ तपाईँले समस्या देख्नुहुन्छ शौचालयको। अब त्यो विद्यार्थी चाहिँ कक्षा कोठाबाट शौचालय पुग्यो भने चाहिँ ऊ बिहोस हुने अवस्था छ शौचालयको, कसले हेर्ने त्यो भनिसके यो विभिन्न समस्याहरू छ। स्रोत छैन भन्नुहुन्छ, छैन भने चाहिँ त खोजी गर्न पर्यो नि त, स्रोत कसरी आउन सक्छ? पालिकालाई भन्ने हो कि सङ्घीय सरकारलाई भन्ने हो कि?
पालिकाले त के भन्छ भने हाम्रो कोहलपुर नगरपालिकाभित्र रहेका जति पनि विद्यालय छन् त्यहाँ चाहिँ नि केटालाई एउटा, केटीलाई एउटा, के अरे टिचरलाई एउटा यो के अरे शौचालय चाहिँ नि व्यवस्थित छ, खानेपानी पनि व्यवस्थित छ भनेर भन्दै गर्दा तपाईँहरू युवा सञ्जाल विभिन्न विद्यालयमा जाँदा पाउनुहुन्न?
म बोर्डिङ स्कुलका कुरा गर्छु, बोर्डिङमा त त्यो छैन, सरकारीमा कसरी सम्भव छ?
एउटा प्रहरले चाहिँ नि
सीमित एउटा दुईटाको उदाहरण दिएर भन्नलाई त हेर्नु सकिन्छ। कोहलपुरमा कतिवटा सरकारी विद्यालय छन्, के सबैमा त्यो सम्भव छ? एकाध 5 देखि 10वटा विद्यालयमा व्यवस्थित हुन सक्ला है, यो पनि म ग्यारेन्टी दिँदैन। त्यो बाहेक अन्य सबै विद्यालयमा अहिले तपाईँ र म उठेर गए हेरे पनि त्यो प्रमाण छ क्या, छर्लङ्गै देखिन्छ। हामीले बयान गरिराख्न पर्दैन कि यहाँ चाहिँ एकदम शुद्ध छ, यो छ, छैन के। पानीका कुराहरू, सरसफाइका कुराहरू, त्यहाँको स्मेलिङको कुराहरू, कसैलाई त एलर्जी हुन्छ नि त त्यो स्मेलदेखि नै। शुद्ध स्वच्छ त हुनु पर्यो नि त शौचालय, जान बित्तिकै नाकको रौँ जल्ले जस्तो भयो भने चाहिँ कसरी हुन्छ के?
मैले तपाईँलाई एउटा कुरा जोड्न खोजेँ। तपाईँले यसरी विद्यालयहरूमा जाँदै गर्दाखेरि एकजना प्रहरले मेरो विद्यालयमा लागु औषध चाहिँ नि विद्यार्थीले नै बोकेर आउँछन् झोलामा, तिनीहरूसँग चुरोट पनि हुन्छ, लाइटर पनि हुन्छ, लागु औषध पनि हुन्छ, त्यस कारण आउट अफ कन्ट्रोल भयो। अब यसलाई चाहिँ नि स्थानीय सरकार, प्रहरी प्रशासनले कन्ट्रोल गरिदिनु पर्यो भन्ने धेरै गुनासाहरू गर्नुभएको थियो। अब अहिले पनि धेरै ठाउँमा त्यस्ता गुनासाहरू आएको छन्। तपाईँले के पाउनुभयो लागु औषध सेवन र ओसार पसार सम्बन्धमा विद्यालयको अवस्था के पाउनुभयो? विद्यार्थी र विद्यालय र व्यवस्थापन समिति अथवा अभिभावकहरूको गुनासा त्यो विषयमा के पाउनुभयो?
हेलचक्राइ वास्ता नगर्ने। जस्तै विद्यालयको लास्ट कोठामा पनि बच्चा चाहिँ गाँजा तानेर सुतेको अवस्थामा भेटाएको छौँ क्या हामीले। कक्षा कोठाभित्र पढाइ भइरहेछ, शौचालयमा गएर विद्यार्थीले चुरोट तानेको अवस्थामा भेटाएको छौँ क्या। यदि अब त्यो अवस्थामा भेटाउनु मात्रै ठुलो कुरो होइन कि, खायो सक्यो नि त। अब त्यो सुधारका लागि के गर्ने? शिक्षकको तहबाट पहल, विविसको तहबाट पहल अथवा उसको घर परिवारको तर्फबाट पहल हामी के गरिदिन्छौँ भने जस्तै एकातिर चाहिँ एउटा परिभाषा के बनाइएको छ भने चाहिँ बालबालिका र युवा भनेको चाहिँ माटो हुन्, यो माटोलाई चाहिँ जस्तो रूप दियो उस्तै होइन, काँचो माटो हुन्, जस्तो रूप दियो उस्तै रूप हुन्छ भनेर भन्छौँ।
काँचो माटो हुन्।
यदि ऊ बिग्रिँदैछ भने चाहिँ हामी सुधार्नेतर्फ लाग्दैनौँ क्या। हामी के प्रुभ गर्न खोज्छौँ भने चाहिँ त बिग्रिसकिस्, त बिग्रिगयो। मानिलिउँ कोही बच्चा बच्चीले चुरोट खाएको, मेगासिरी खाएको देख्यो भने यो खानु हुँदैन, यो कुरा गलत हो, उसको घर परिवारलाई भन्ने, सम्झाइ बुझाइ गर्ने, काउन्सिलिङ गर्ने, त्यो कुरामा हामी ध्यान दिँदैनौँ। हामी के मात्रै प्रुभ गर्न खोज्छौँ भने चाहिँ तैँले त चुरोट खाएको होस्, त त चुरोटे नै होस्, त त गजडी नै होस्, त त यस्तो फटाछस् भनेर प्रुभ गर्न खोज्छौँ। अनि अर्को कुरा भने चाहिँ अब मेरो छोराले खाएको भयो मैले देख्दिनँ, अर्काले खाएको देखेपछि मलाई के मतलब हुने भयो र, बिग्रियो फलानाको छोरा बिग्रियो। अनि अझै अर्को समस्या हेरी, जब लागु औषध दुर्व्यसन गरेर ऊ सेवन गरेर चाहिँ केही गलत काम गरेर इलाका जान्छ, कुनै झगडा गर्छ, हानपिट गर्छ भनेपछि फेरि पहिला सुरु त्यस्तै त्यस्तै अब विविसका अध्यक्षहरू, स्थानीय तहका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू नै अगाडि जानुहुन्छ, छुटाइदिनुहोस्, उसले चाहिँ अबदेखि गल्ती गर्दैन, ल ठिक छ, त्यो कुरा राम्रो, मैले पोजिटिभली लिएँ, छुटाइदिनु भन्ने कुरा पोजिटिभली लिएँ, ल बच्चा बच्चीलाई चाहिँ जेलमा राख्नु गलत हो। छुटाएर ल्याइसकेपछि के त सक्यो? उसलाई छुटाएर ल्याएपछि चाहिँ ऊ सुध्रियो? अब सुध्रिँदैन नि त। अब त्यस पछाडि चाहिँ उसलाई गर्नुपर्ने काउन्सिलिङका कुराहरू, रिह्याब सेन्टरमा राख्नुपर्ने हो कि के कुरा आवश्यक छ, त्यो कुरा गर्न परेन। बस चाहिँ ठुलो खुटेर गएर छुटाएर ल्याइदियो। यो के हो भने चाहिँ अब खाएर बिग्रिन लाग्थ्यो, जेलमा बसेर एटलिस्ट एक दुई बसेर खान्थेन, एक दुई दिन बसेर खान्थेन होला, निकालेर फेरि खा बाबु तैँले चाहिँ खानुपर्छ, तेरो अधिकार क्षेत्र हो भने जसरी चाहिँ प्रोत्साहन गरे जस्तो मान्छु कि म।
तपाईँले जसरी विद्यालयमा जाँदाखेरि अब कक्षा कोठा के अरे उमा शौचालयमा गएर चुरोट खाने, अब त्यो के अरे शौचालय पनि गनाएकै होला, त्यस्तै गरेर बाहिर लास्ट सिटमा बेन्चमा बसेर गाँजा खाएर सुतेको ठाउँहरू जसरी पत्ता लगाउनु भयो, त्यस्ता ठाउँका प्रहरू अथवा टिचरहरू अथवा त्यहाँका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष होस् या स्थानीय सरकारको प्रमुखलाई त्यो कुरा राख्दा उहाँहरूको भनाइ के आयो?
यस्तै हो, अब यो गाउँको विद्यालय हो अथवा यहाँ यस्तै हुन्छ नि यहाँका विद्यालयहरू, भोलि पर्सि म गेटबाट निस्क्यो भने मलाई बाटोमा रोक्छन्, त्यस्तो त्यस्तो भन्ने कि अब त्यो हुन्छ नि त, टार दिने कुराहरू कसैलाई मतलब नै छैन वास्तवमा भनौँ।
अहिले शान्ति सुरक्षाको जिम्मेवारी लिएको स्थानीय प्रहरीहरूले हामीले चाहिँ नि लागु औषध सेवन र ओसार पसार सम्बन्धमा चाहिँ नि विभिन्न विद्यालयमा पटक पटक हामीले एवारनेस कार्यक्रम चलाएका छौँ र त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरू पनि छन् जसले हामीले चाहिँ नि एवारनेस कार्यक्रम चलाएका छौँ, नाटक सडक नाटक चलाएका छौँ भनेर भनिरहेको अवस्था छ। तपाईँले साँच्चीकै त्यो गाँजा खाएर पछाडि सुतेको ठाउँलाई हेर्दाखेरि त्यो कार्यक्रम चलाएको जस्तो महसुस भयो वा के भयो तपाईँलाई?
त्यो कार्यक्रम चलाएर त कस्तो भइदिरहेको छ, ओहो गाँजा खाएपछि त हुन्छ नि त, एउटा मानिले एउटा हामीले परिकल्पना गरौँ है, एउटा रक्सी खाएको मान्छे कति खुसी हुन्छ के, ए ऊ त चिच्याउँदै हिँड्छ नि त पुरा जताकता, ए यस्तो भयो मैले चाहिँ आज रक्सी खाएँ भनेर हुन्छ नि त। अब हामीले परिकल्पना गर्दाखेरि त्यस्तो देखाइदिन्छौँ के, अब त्यो देखाइदिँदै गर्दा के हुन्छ भने चाहिँ उयो बच्चा बच्चीहरूमा पनि एउटा खालको उत्सुकताहरू हुनसक्छ, ल ए त्यो खाएपछि चाहिँ यस्तो राम्रो हुन्छ भन्ने लाग्न सक्छ नि त। अब म त के भन्छु भने चाहिँ अब अवेरनेसको पाटो सकियो, जति पनि तपाईँले मैले अर्को मान्छेले चाहिँ लागु औषध सेवन गर्नु चाहिँ गलत हो, यसको गलत प्रभाव चाहिँ यसले शारीरिक स्वास्थ्यमा ह्याम्पर गर्छ, मानसिक स्वास्थ्यमा ह्याम्पर गर्छ भनेर सिकाउने समय सकियो। अब सबले बुझिसक्यो के चुरोट तान्ने को मान्छेलाई थाहा छैन चाहिँ चुरोट खाएपछि क्यान्सर हुन्छ भन्ने, गाँजा तान्ने को मान्छेलाई त थाहा छैन कि गाँजा खाएपछि चाहिँ म बिरामी हुन सक्छु, मेरो इज्जत डाउन हुन्छ, फलाना फलाना सब थाहा छ नि त। अब थाहा हुने कुरा सक्यो। अब उनीहरूलाई के लाग्छ भने चाहिँ यो सबै आउने सिकाउने जान्छन्, हामीलाई कसैले केही गर्न सक्दैन, अथवा हाम्रा लागि विधि बनाएको छैन, नियम बनाएको छैन, ऐन बनाएको छैन, हामीलाई कानुनले छुन सक्दैन, म भित्र पसे पनि मेरो गाउँको चाहिँ अगाडिको मान्छे गएर मलाई निकालिहाल्छ, मेरो मम्मी गएर उसँग रोइहाल्नुहुन्छ, मेरो छोरो गयो निकालिदिनुहोस् भनेर भन्नुहुन्छ, अनि उहाँहरू गएर निकाल्नुहुन्छ, फेरि आउँछु, फेरि म खान्छु।
अब तपाईँ युवा सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँ कहाँ धेरै युवाहरू पनि जोडिहाल्नु। जस्तो अहिले भनिन्छ नि अब विभिन्न कोलपुर नगरपालिका साँच्चीकै लागु औषध सेवनको हब भइसकेको छ र यो हबलाई कसरी चाहिँ नि निरुत्साहित पार्ने भनेर स्थानीय सरकारका प्रमुखदेखि लिएर सबैजना चिन्तित पाइन्छ।
हो,
त्यो मात्रै नभएर यहाँले भने जस्तै ती अभिभावकका गुनासा, सबैका गुनासा सुनेर उहाँहरू चाहिँ नि प्रहरीमा गएर छुटाउने प्रयासमा प्रहरी र उहाँहरूको बिचको दूरी पनि बढेको छ भनिन्छ के। मैले तपाईँको डे टु डे मान्छेलाई छुटाउँदा जाँदाखेरि उहाँहरूको चाहिँ नि त्यो प्रहरीले भनाइ र उहाँहरूको भनाइबाट चाहिँ नि उहाँहरूको दूरी एकदमै नजिकको सम्बन्ध पनि बिग्रिएको छ भनिन्छ। यस्तो अवस्थामा युवा सञ्जालमा बस्दै गर्दाखेरि अहिले युवा नै त्यो जोखिममा छन्। अब तपाईँले तिनीहरूलाई चाहिँ नि यो लागु औषध सेवन र ओसार पसार भनेको म मात्रै होइन, म युवा मात्रै होइन, मेरो अभिभावक, मेरो घर परिवारसँग सारा बिग्रिन्छ भनेर कसरी एवारनेससम्म पुऱ्याउनु, कसरी के प्रोग्राम छ तपाईँको?
हामीसँग त नीतिको कार्यान्वयन
कमसेकम 100बाट 70सम्म पुऱ्याउन तपाईँले कुनै प्रयास छ?
जस्तै काउन्सिलिङको कुराहरू, एउटा वडामा एउटा काउन्सिलिङ, एउटा विद्यालयमा एउटा काउन्सिलिङ। यो चाहिँ म सङ्घीय नमुना युवा सांसद अभ्यासमा बाँके जिल्लाको चाहिँ क्षेत्र नम्बर 1 को सङ्घीय सांसद हुँदै गर्दा मैले त्यहाँ नमुना सङ्घीय सभामा पनि भनेको थिएँ, एक विद्यालय एक काउन्सिलर, एक वडा एक काउन्सिलरको व्यवस्था गर्नपर्छ, जो चाहिँ भर्खरै लतमा लाग्दैछन्, पहिला सुरु त्यस्ता युवालाई बचाउने हो कि उनीहरूलाई सुधार्ने हो। जो खाएर पुरै झ्यापुन सिकिसकेका छन् उसलाई तपाईँले सुधार्न सकिँदैन काउन्सिलिङ मार्फत, उसलाई रिह्याब सेन्टर मात्रै हो विकल्प। भनेपछि जो बिग्रिँदैछन् पहिला सुरु उनीहरूलाई पहिचान गरेर उनीहरूलाई सुधार गर्ने हो। तपाईँले भने जस्तै त्यो 100बाट 70 होइन, 100बाट 50मा झर्छ कि, किनकि खाने मान्छे त खाइरहेछ नि त, उसले अरू मान्छे प्लस गरिरहेको हो कि, प्लस गरिरहेको मान्छेलाई घटायो भने त्यो सङ्ख्या स्टेबलाइज
तपाईँलाई अध्यक्ष, तपाईँलाई थाहा होला, तपाईँको खल्तीमा पनि अहिले 200 रुपियाँ नहुन सक्छ, मेरो खल्तीमा पनि 200 रुपियाँ नहुन सक्छ। अहिले तपाईँको चाहिँ नि आर्थिक मन्दीले गर्दा अभिभावकसँग पनि पैसा छैन।
छैन।
तपाईँ रिहेबिलिटेसन सेन्टरमा राख्दा 16-17 हजार 20,000 रुपियाँ लाग्छ। त्यो उहाँहरूले कसरी तिर्ने र रिहेबिलिटेसन सेन्टरमा राख्ने तपाईँको त्यहाँ माग।
अनि घर घरमा सिंहदरबार भने चाहिँ के हो, स्थानीय तह होइन अपनत्व। मैले त्यही त भने अघिबाट त्यही भनिरहेको छु कि जस्तै स्थानीय तह
अनि स्थानीय सरकारले चाहिँ नि रिहेबिलिटेसन सेन्टरमा लगेर राख्न सक्ने, त्यहाँको चाहिँ नि तिनीहरूलाई खाना बस्न मेडिकल सब पूर्ति गर्न सक्छ
त्यसको विकल्प अर्को पनि छ क्या, नियमको कार्यान्वयन गर्न पर्यो नि त। जति पनि खुल्ला नाकाबाट आउँछन् अथवा जति पनि हाम्रा ठाउँमा यो सबलाई थाहा छ कि कहाँ कहाँ बेचबिखन हुन्छ, के के कुरा बेचबिखन हुन्छ, कसरी ओसार पोसार हुन्छ भन्ने सबलाई थाहा छ। त्यो कुरामा कडा प्रतिबन्ध लगाउँ न, त्यसो भए त्यो त सकिन्छ त नै।
होइन? स्थानीय सरकार, स्थानीय प्रशासन, प्रहरीले त हामीले जति गर्नुपर्ने हो त्यो सबै गरेका छौँ, खुला सिमाना कारणले सकिया होइन भन्छन्। तर हामीले बाहिर भन्दाखेरि प्रहरी प्रशासन अथवा यहाँका नेताहरू सबैलाई कहाँबाट आउँछ, कहाँ कसरी सप्लाई हुन्छ, यहाँबाट भनौँ न नेपालबाट आएको चिज कोलपुर, कोलपुरबाट चाहिँ कर्णाली अञ्चल, कर्णाली प्रदेशसम्म पुग्छ भन्ने कुरा सबैले बुझ्छन्, तर त्यसको कन्ट्रोल भएको छैन।
बुझ्छ।
कहाँनिर तपाईँलाई चुक भयो जस्तो लाग्छ?
कहाँनिर पहिला सुरु चाहिँ 10 to 4 जति पनि विद्यार्थीहरू मेन यसका चपेटामा परेका विद्यार्थी हुन्, 10 to 4 विद्यार्थीको 200देखि विद्यालयको 200देखि 500 मिटर वरपर चाहिँ यस्ता पदार्थहरू निषेधित गर्नपर्छ। यदि विद्यालय बाहिर विद्यार्थी आउँछ अथवा भित्र जान्छ भनेपछि त्यसको फुल्ली चेकिङ हुनुपर्छ त्यो समयको अवधिभर। एटलिस्ट 10देखि 4 बजीसम्म त उसले त्यो कुराहरू छुन देख्न पाएन नि त। त्यसैले बिस्तारै बिस्तारै विकासक्रम बढ्दै जाने हो। हेर्नुहोस्, अरू चाहिँ यो सार्वजनिक स्थानमा, विद्यालय वरपर, हस्पिटल क्षेत्र वरपर मदिराजन्य पदार्थ, लागु औषधजन्य पदार्थहरू चाहिँ यो पूर्ण रूपमा बेचबिखन गर्न प्रतिबन्ध लगाउनुपर्छ, विधिगत रूपमै हान्नुपर्छ। अब चाहिँ यहाँ सम्झाएर बुझाएर ए यो चाहिँ तपाईँको छोरालाई मेरो छोराछोरीलाई प्रभाव पारिरहेछ भनेपछि अब कसैले मतलब गर्ने अवस्था रहेन।
यहाँको कोलपुरको प्रमुख पूर्णप्रसाद आचार्यज्यू चाहिँ यङ हुनुहुन्छ, उहाँलाई पनि विभिन्न ठाउँमा जाँदा प्राप्त भएका गुनासाहरू हेर्दाखेरि उहाँको मनमा पनि दुःख अथवा त्यहाँ यसबाट उहाँ पनि एकदम उहाँको मनमा लागेको छ। उहाँले साँच्चीकै तपाईँले भने जस्तै अब चाहिँ नि कडाइ नगऱ्यो भने हाम्रा युवा बिग्रिन्छन्, हाम्रा युवा मात्रै नबिग्रिएर अभिभावक पनि बिग्रिन्छन् भनेर उहाँले चाहिँ नि त्यसलाई अब म साँच्चीकै प्रयोगमा लिएर जान्छु भनेर भन्न सक्ने अवस्था देख्नुहुन्छ? उहाँले त्यो सक्सेस हुने अवस्था देख्नुहुन्छ?
अब उहाँ
यहाँले भने जस्तै लुटबहादुर रावतले चाहिँ नि त्यो गुटखा खान नआउने भने घोषणा गर्नु हो, तर बजारभरि गुटखा पाइन्छ नि।
पाइन्छ पाइन्छ,
त्यस्तै गुटखा जस्तै चाहिँ घोषणा गरेर मात्रै त भएन, कार्यान्वयन पक्षमा दरिलोसँग उभिनु पर्यो। त्यो दरिलोसँग उभिन त उहाँलाई सायद अभिभावकले पनि सहयोग दिन्छन् होला, त्यस्तो अवस्थामा युवा सञ्जालले पनि साथ दिन्छ होला।
हो दिन्छ।
उहाँ सक्नुहुन्छ? उहाँ त्यसलाई त्यो कार्यान्वयन पक्ष
उहाँ लाग्नु भयो भने सक्नुहुन्छ, लाग्नु भएन भने त सक्नुहुन्न नि।
उहाँले लाग्नुभयो त
नै लाग्नु भयो भने सम्भव छ कि तपाईँ चाहनुहुन्न हाम्रो समाज चाहिँ लागु औषध दुर्व्यसन मुक्त होस् भन्ने? म चाहन्छु।
तपाईँले यति कुरा भन्दै गर्दा उहाँलाई पनि यो कुरा थाहा छ, उहाँ किन लाग्नु भएन त?
अब यस्तै छ, अब आफ्ना कार्यपालिका सदस्य, विभिन्न प्रशासनिक निकायकाहरू, उहाँहरूलाई पनि त गाह्रो छ नि त। अब सुरक्षाका दृष्टिकोणले जस्तो एउटा कुरा मात्रै भन्छु, मैले चाहिँ एक ठाउँ चाहिँ एकदम सधैँ त्यो अड्डा भइराख्ने कि मैले फलान ठाउँमा चाहिँ त्यहाँ चाहिँ लागु औषध धेरै सेवन हुन्छ, त्यहाँ युवाहरू धेरै भेला हुन्छन् भनेर भन्दै गर्दा पुलिसले गएर उहाँलाई समात्यो। अनि समातेर घर परिवारका गएर छुट्याएर ल्याइसकेपछि एक घन्टापछि मलाई फोन आयो, तैँले होस् नि हाम्रो ठाउँको खबर गर्ने, पक तँलाई भेट्यो भने मैले काटिदिन्छु अरे, सिधै काटिदिन्छु हुन्छ क्या यहाँ त। अनि भनिसकेपछि अब त्यो लिकेज कहाँबाट भयो, कसलाई दोष दिनुहुन्छ तपाईँ? भनेपछि यिनी विभिन्न समस्याहरूले गर्दा असफल हुने हुन् कि। सूचना गोप्य हुनु पर्यो, सूचनाको सही सदुपयोग हुनु पर्यो, सम्बन्धित निकायले बुझाउन सक्नु पर्यो। चार पाँचवटा केही एरियाहरू छन्, त्यो पुरा हुने हो भने चाहिँ सम्भव छ। पूर्णप्रसाद आचार्यकै पालामा सम्भव छ।
अब तपाईँले चाहिँ नि अहिले युवा सञ्जाल सञ्चालन गर्दै गर्दाखेरि कोहलपुरबाट पनि महिलाहरू, युवा महिलाहरू बेचबिखन, महिला बेचबिखनमा परेका छन् र त्यो महिला बेचबिखनको सन्दर्भमा चाहिँ नि जसरी हामी जानुपर्ने त्यसरी गएको छैन भनेर यससँग सम्बन्ध आबद्ध भएका सङ्घ संस्थाहरूले भन्ने गरेका छन्। तपाईँले के पाउनु भएको छ?
त्यसको म आफै पनि बाँके जिल्लाको चाहिँ युथ एम्बासिडर हो। मानव बेचबिखन विरुद्धको अभियान रोकथाम नै समाधान भनेर 3 वर्ष करिब करिब हामीले धेरै काम पनि गरेका हौँ। अब यस्तो छ कि सर, जस्तै अब सबै कुरा फेरि त्यही स्थानीय तहमै आएर जोडिन्छ है। फेरि दोष मैले स्थानीय तहलाई दिन खोजे होइन, तर केही विधिगत कुराहरू छन् जो चाहिँ स्थानीय तहले बनाइदिनुपर्छ। जस्तै रोजगार नीतिका कुराहरू, यदि कोही स्वरोजगार बन्न खोजिरहेछ भने चाहिँ उसका लागि अवसर कसरी पहिचान गर्ने अथवा अवसरको खोजी कसरी गर्ने, बेचबिखनमा किन पर्छन् दुईटा। तपाईँ र म रेडियोमा बसिरहेको मान्छे त पर्दैनौँ। अब हामीले चाहिँ कहीँ खोज्यौँ, मलाई चाहिँ काम चाहियो, अलि धेरै पैसा कमाउनु छ भनेर सोच्यौँ भने चाहिँ हामीलाई त्यो समस्या हो क्या। भने चाहिँ त्यस्तै समस्यामा पर्न गएका बहिनीहरू अथवा दिदीहरू कुन कुन समुदायका छन्? धेरै जसो यो मध्यमवर्गीय, अझै न्यूनवर्गीय र दलित समुदायका त्यस्ता दिदीबहिनीहरू मधेसी मुस्लिम समुदायका चाहिँ देखिन्छन् क्या। अब उहाँहरूलाई त्यो अब विभिन्न लोभ लालच देखाएर त्यसरी चाहिँ फसाउने गर्दै आइरहेको पाइएको छ। अब त्यो कुरा गर्दै गर्दा म त यही नै
स्थानीय सरकारले के भन्छ भने हामीले रोजगारी सिर्जना अथवा चाहिँ रोजगारी दिनको लागि यति धेरै कार्यक्रम दिएका छौँ, यति धेरै ट्रेनिङहरू दिएका छौँ कि अब यहाँ भएका युवा युवतीहरू त पुरा वेल ट्रेन भइसक्यो भन्ने जस्तो कुरा गर्छन्। तपाईँलाई के लाग्छ?
कोलपुरको टोटल जनसङ्ख्या कति? 1 लाख करिब करिब 59 हो कि 69,000 समथिङ त्यस्तै, 1.5 लाख छ मानिलिउँ है। अनि ढड्डा पल्टाएर हो, कोलपुर नगरपालिकाले अहिलेसम्म चाहिँ युवा लक्षितका दिएका ट्रेनिङहरूमा कति सहभागी छन्? एक वर्षकोमा 500, त्यति पनि नहोला कि होइन? भनिसकेपछि कसरी सम्भव छ त? 1.5 लाखमा 500 जनालाई ट्रेनिङ दिएर चाहिँ यहाँ स्वरोजगार युवाहरू बनाउन सकिन्छ? 5 वर्षमा त 2500, नै 2500, 5 वर्षमा 2500 भनिसके मैले के मात्रै भन्न खोजेँ होइन, यो गलत हो भनेर भन्न खोजेँ होइन।
तपाईँले यसो भन्दै गर्दा
दिगोपन केले ल्याउने? उद्योग कल कारखाना सञ्चालन गरेर हुन्छ कि अथवा त्यो खालका हामीले सिकाएर गर्ने मान्छे कम हुन्छन् हेर्नुहोस्, आफै आएर गर्न लागेका युवालाई सहयोग गर्ने हो भने त्यसले धेरै दिन सक्छ। जाने मानिलियो तपाईँले एउटालाई चाहिँ कुकको ट्रेनिङ दिनुभयो भने एकजना कुकै बनाउनुहुन्छ कि, तर एकजना कोही उद्यमी गरिरहेको मान्छेलाई चाहिँ प्रमोसन गर्नुभयो भने त्यसले 5 जनालाई जागिर दिन सक्छ कि। भनेपछि अब वृहत रूपमा सोच्नु पऱ्यो नि त। सङ्घ संस्था जस्तै
भनेपछि अहिले तपाईँले स्थानीय सरकारले जति पनि ट्रेनिङ दिइरहेछ अथवा चाहिँ नि रोजगारी सिर्जनाको लागि जसरी काम गरिरहेको छ त्यो चाहिँ जति जुन रूपमा वेल ट्रेन हुनुपर्ने त्यो भएन, जसले गर्दा उसले एकजनाको ठाउँमा पाँचजना काम गराउने, त्यसले पाँचजनाले सिक्ने वातावरण चाहिँ भएन। त्यसको चाहिँ अब पुनर्
हो, यो सीमिततामा सीमित भयो क्या हामी। जस्तै अब स्थानीय तह भने त नगरपालिका हो नि त, नगरपालिका हुँदै गर्दा सीमितलाई ल्याएर राखेर ट्रेनिङ दिनु भनेको त्यो सुरुवात चाहिँ हो होला, उहाँहरूको पनि एउटा आफ्नो भिजन मिसन होला, ल हामी चाहिँ यसरी गर्छौँ भनेर। तर यो चाहिँ पर्याप्त होइन, यो हात्तीको मुखमा जिरा जस्तै नै हो भन्छु म।
कतिपयले के भन्छन् भने तपाईँले युवा सञ्जालबाट चाहिँ तपाईँले कतिको इन्फर्मेसन पाउनु भएको छ, कतिपय पालिकाहरूमा सुन्न, कतिपय पालिकाहरूमा सकिला, कतिपय पालिकाहरूमा अब के अरे काङ्ग्रेसका छन्, कहीँ एमालेका छन्, कहीँ माओवादीका छन्, होइन, कहीँ राप्रपाका छन्।
युवा
तिनीहरूले आफ्नो आफ्नो मान्छेहरू युवाहरूलाई छानेर पठाउने र ती गरिब जसले तपाईँले भन्नु नि यो समूहहरू गरिब छन् तिनीहरूलाई हेर्नुपर्ने त्यो ठाउँ हेरिएन, जसले गर्दा महिला बेचबिखन ओसार पसार बढी भयो भने तपाईँका त्यस्तो केही कुरा आएको छ?
छैन, अब पुरै चाहिँ म भन्दिनँ होइन, धेरै जसो ठाउँमा चाहिँ अब सहभागिताको कुराहरूमा
अलिकति पक्ष विपक्षको कुराहरू
हाम्रो पालिकामा मैले देखेको है, मैले जति बुझेको छु त्योसम्म हेर्दै गर्दा त्यस्तो पक्ष विपक्ष भन्ने कुरा चाहिँ भएको छैन अहिलेसम्म चाहिँ मैले देखाएको छैन। सहभागिताको क्षेत्रमा कुनै पनि ठाउँ जाने कुरामा जस्तै अब अहिले हाम्रो स्थानीय तहमा काङ्ग्रेसको
त्यो तपाईँले भने जस्तै निम्न आय भएका चाहिँ नि युवा युवतीहरू चाहिँ नि ट्रेनिङमा आएको पाउनु भएको छ?
छन् सर,
तिनीहरू चाहिँ नि ट्रेनिङ लिइसकेपछि आफ्नो कार्यक्षेत्रमा गएको पाउनु भएको छ?
बरु त्यस पछाडिको चाहिँ कार्यान्वयनमा अलिअलि कमजोरी चाहिँ भएको छ, तर ट्रेनिङमा सहभागी हुने कुरामा चाहिँ धेरै जसो त्यस्तै अब मध्यमवर्गीय परिवारका व्यक्तिहरू चाहिँ त्यहाँ उपस्थित भएर गरिराख्नु भएको छ, सिकिराख्नु।
न्यून आय भएकाहरू कमजोर कमी छन्,
अब यस्तो छ कि उहाँहरूले बुझ्दा पनि त बुझ्नुहुन्न कि समस्या बुझाउने प्रयास भएको छ सर।
बुझाउने प्रयास गरिएको छैन।
जस्तै हामी पनि आफै पनि जब पनि सूचना निकाल्छ नगरपालिकाले, ल त्यस्ता त्यस्ता कस्ता व्यक्ति चाहियो, कस्ता व्यक्तिका लागि हो यो भनेर सोध खोज्दै गर्दा ल उहाँहरूसँग जाँदै गर्दा महिनाको 10,000 कमाउने के ट्रेनिङ लिनु, उहाँलाई त फ्याट्टै 25,000 30,000 चाहिन्छ नि त, समस्या छ।
हामी छोटो विश्रामपछि फेरि आउनेछौँ। सुन्दै होला रेडियो मिसन 90.6 मेगाहर्ज। म कोहलपुर नगर स्तरीय युवा सञ्जालका आदरणीय अध्यक्ष रमेश बरज्यूलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब अध्यक्ष, तपाईँले एउटा अब आगामी दिन केही दिनभित्रै चाहिँ नि प्रविधियुक्त नयाँ कार्यक्रमहरू कोहलपुरमा दिँदै हुनुहुन्छ भनेर बाहिर बाहिर सुनिएको छ। कस्तो खालको कार्यक्रम दिँदै हुनुहुन्छ?
यो हामीले चाहिँ अहिले कोहलपुर नगरपालिकाको अभिभावकत्व र नगर युवा सञ्जालको संयोजकत्वमा भनौँ लुम्बिनी प्रदेश स्तरीय प्रदेश युवा सम्मेलन एवं युथ फेस्टिभल 2081 को तयारी गरिरहेछौँ। समग्र यो नेपाल अधिराज्यभरि नै सुरुवात भएको एउटा फरक किसिमको कार्यक्रम हो, जसले चाहिँ विशेष गरी युवाका मुद्दाहरू, अब अघि पनि हामीले समसामयिक विषयहरूमा धेरै कुराहरूमा छलफल गर्दै गर्दा त्यहाँ के कुराको लिकेज भयो भनेपछि जब नीति निर्माणको तहमा अथवा विभिन्न सार्वजनिक सरोकारका विषयमा शिक्षा, स्वास्थ्य, अर्थ, स्वरोजगार, उद्यमशीलता, व्यवसाय, यिनी यिनी कुराहरूमा चाहिँ वातावरणका कुराहरूमा चाहिँ युवाको प्रत्यक्ष संलग्नता नहुनुका कारणले चाहिँ अब विभिन्न लिकेजहरू भइरहेको छ। यो कुरालाई चाहिँ कसरी फुलफिल गर्ने भन्ने चाहिँ हाम्रो मुख्य ध्येय हो। त्यसैले चाहिँ अब हामीले अहिले हाम्रो आत्मशक्ति, हाम्रो मनमा उमङ्ग, अबका युवाले ल्याउनेछन् परिवर्तनको रङ्ग भन्ने मूल नारा लिएर चाहिँ लुम्बिनी युवा सम्मेलन एवं युथ फेस्टिभल 2081 गर्ने तयारीमा छौँ हामी। अब यसमा चाहिँ अब विशेष गरी हामीले लुम्बिनी प्रदेशभरिबाट अब जति स्रोतले भ्याउँछ भर्सक हामी चाहिँ एक स्थानीय तह 2 जना युवा चाहिँ कोहलपुर भित्र्याउने तयारीमा छौँ, 218 जना। यदि स्रोतले नभ्याएको खण्डमा मिनिमम 60 देखि 70वटा पालिकाहरूलाई चाहिँ जसरी पनि यो पहिलो सम्मेलनमा चाहिँ जोड्ने हामी तयारीमा छौँ। त्यही खालको एउटा वर्क पनि भइरहेको छ। त्यस पछाडि चाहिँ अब हामीले ग्राउन्ड लेभलमा चाहिँ विद्यार्थीको सृजनशीलता र क्रिएसनलाई चाहिँ प्रमोसन गर्नका लागि साइन्स एक्जिबिसन गर्छौँ। स्थानीय स्तरका युवा उद्यमीलाई चाहिँ उनीहरूको सकारात्मक विकास र समुदाय यो सार्वजनिक ठाउँमा चाहिँ प्रोत्साहन गर्नका लागि स्टलहरू प्रदान गर्ने। त्यसै गरी चाहिँ अब स्टेज कार्यक्रममा चाहिँ हामीले अब यस्तै अघि भनेका विभिन्न सरकारका विषयहरूमा चाहिँ विभिन्न स्थानीय तहका प्रमुखहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, स्टेक होल्डरहरूलाई बोलाएर युवाहरूसँग चाहिँ प्रत्यक्ष संवाद गराउने, डायलग प्रोग्रामहरू गर्ने, जसले चाहिँ एउटा फरक किसिमको मानिलिउँ आभास होस्। जस्तै अहिले
मैले एउटा कुरा यहाँलाई जोडेँ, कतिपय विद्यालयहरूमा जाँदाखेरि अहिले नगर प्रमुखज्यूले पनि अहिले अब हाम्रो युथ फेस्टिभल प्रविधियुक्त हुँदैछ, त्यसमा साइन्स सम्बन्धी अर्को भनौँ न आविष्कार सम्बन्धी जति पनि राम्रा कामहरू विद्यार्थीहरूले गरेका छन्, उहाँहरू चाहिँ नि त्यो कार्यक्रममा युवा सञ्जालले गरेको कार्यक्रममा प्रोग्राममा आउन सक्नुहुन्छ भनेर उहाँले आह्वान गर्दै गर्दा तपाईँले दुईवटा मात्रै भन्दाखेरि त कोहलपुरमा मानौ 27वटा विद्यालय अथवा 110वटा विद्यालय मध्येमा ती विद्यालय कतिजनालाई चाहिँ यहाँले चाहिँ समावेश गर्नुहुन्छ?
मैले त कोहलपुर नगरपालिका मात्र होइन, लुम्बिनी प्रदेशभरिबाट कम्तीमा पनि 250देखि 400 जना, 400वटा विद्यालय समावेश गरौँला भन्ने मेरो उद्देश्य हो। मैले त्यो उद्देश्य अनुरूप काम पनि गरेको छु। मैले सूचना पुर्याउनु पर्ने ठाउँमा, जहाँ भन्नुपर्ने ठाउँमा म त एकदम लागिरहेको छु। अब युवाको कार्यक्रम हो, युवाको कार्यक्रमलाई सहयोग गर्ने, असहयोग गर्ने अथवा विद्यालय चाहिँ यस्तो युवाको कार्यक्रममा आएर समावेश हुने नहुने भन्ने कुरो त उहाँहरूको अधिकार क्षेत्रको अथवा उहाँहरूको कसरी सोच्नुहुन्छ त्यो कुरामा भर पर्छ। हाम्रोमा कुनै पनि लिमिटेसन छैन कि ल 10वटा विद्यालयलाई मात्र राख्ने होइन। म त भन्छु एउटा विद्यालयले भोल्क्यानो मात्रै बनाउँछ भने पनि त्यो पनि ल्याउनुहोस्, त्यो विद्यालयको सृजनशीलता हो नि त, त्यस पछाडि उसले राम्रो बनाउन सक्छ नि त। अहिले नै ठुलो टेक्नोलोजी कोहीले
तपाईँले यो कहिले गर्दै हुनुहुन्छ र यो यसको आर्थिक स्रोत कसरी जुटाउनुहुन्छ?
यो चाहिँ फागुन 15, 16 र 17 गते गर्दैछौँ। यसको आर्थिक स्रोत भनेको हामीसँग त्यही विभिन्न सहयोगी निकाय, दातृ निकायहरू नै हुन्। पहिलो त कोहलपुर नगरपालिका नै भइहाल्यो, नगरपालिकाबाट केही रकम चाहिँ सहयोग भएको छ। त्यस पछाडि अन्य कोर्डिनेसनका कुराहरूमा भन्नुपर्ने ठाउँमा पनि अब नगर प्रमुखज्यू आफै पहिलो दीर्घामा रहेर चाहिँ ल तपाईँहरू चाहिँ यहाँ जानुहोस्, यसरी यसरी सहयोग जुटाउनुहोस् भन्ने खालको त्यो खालको सहयोग छ। त्यति नै हो। अरू अब विभिन्न विद्यालयहरूले चाहिँ आएर स्टल लगाउनुहुन्छ, उहाँहरूले सहयोग गर्ने कुराहरू नै रह्यो।
स्टल लाउँदाखेरि तपाईँले कति चार्ज लगाउनु भएको छ जसले गर्दा ती विद्यालयहरूमा ठिकै हो यति चार्ज भन्ने हिसाबले गर्नुहुन्छ, के राख्नुभएको छ तपाईँले?
हाम्रो यो विज्ञान सामग्री प्रदर्शनको 3 दिनको हामीले 10,000 राखेका छौँ।
अनि त्यो 3 दिनको 10,000 राख्दा विद्यालयहरूको रियाक्सन के पाउनु भएको छ? We are the ready भन्ने छ वा यो अलि धेरै चार्ज भयो भन्ने छ वा विद्यार्थीहरू स्वयं स्वतःस्फूर्त आउने विद्यार्थीहरू पनि त अब त्यो 10,000 त तिर्न सक्दैनन्।
अब
त्यस्ता विद्यार्थी जो कमजोर पनि होलान्, तिनीहरूलाई तपाईँले अब निःशुल्क, शुल्क, सशुल्क के राख्नु भएको छ प्रोग्राम?
मैले त यति पनि भनेको छु, जस्तै अब त्यो 3 दिनसम्म त्यो सामग्रीहरू यहाँ राख्दै गर्दा स्टलको व्यवस्थापन गर्नु पर्यो, त्यसको बिहानदेखि 3 दिनसम्म शान्ति सुरक्षाको दृष्टिकोण, यो सबै कुरा हेर्दै गर्दा त्यो कस्ट पनि अझै थोरै हो होइन। त्यो गर्दै गर्दा अब हामी विभिन्न विद्यालयमा आफै पुगेको छु। मैले यति पनि भनेको छु कि यदि यो शुल्ककै कारणले चाहिँ तपाईँ सहभागी हुन सक्नुहुन्न भनेपछि तपाईँ आउनुहोस्, मैले जति गर्न सक्छु गर्न पर्ने कुरा हो तपाईँले भन्नुहोस्, म गर्छु। तर चाहिँ यो शुल्कलाई बाहना बनाएर चाहिँ विद्यार्थीका सृजनशीलतालाई चाहिँ विद्यालयको गेटभित्र चाहिँ यो खुम्च्याएर नराख्नुहोस् भनेर त्यसरी पनि अनुरोध गरेको छु। र तपाईँले भने जस्तै बाँकी अन्य कुनै ऊबाट चाहिँ विद्यार्थीहरू आफै ऊ भएर आउनुभयो भनेपछि चाहिँ उहाँहरूको लागि के छ व्यवस्था भन्दै गर्दा मैले स्थानीय स्तरका उद्यमीलाई र त्यस्ता खालका बालबालिकालाई पनि भनेको छु, तपाईँहरू आउनुहुन्छ भनेपछि एकदम न्यूनतम शुल्क जति हदसम्म जान सक्छ, चाहे 3 दिनको मैले 2000 मात्रै लिएर भए पनि तपाईँहरूको सृजनशीलतालाई चाहिँ मैले त्यो बजारमा राख्नेछु, त्यो मेरो प्रयत्न रहनेछ, तपाईँहरू आउनुहोस् मात्रै भनेर त्यसरी पनि मैले भनेको छु सर।
प्रतियोगितामा त्यो सबैजना विद्यार्थीहरू आउँदै गर्दा उहाँहरूले ल्याएको त्यो वेल टेक्नोलोजीहरू तपाईँले राख्दै गर्दा उहाँहरूलाई चाहिँ नि मोरल बुस्टअप गर्न निम्ति कस्ता खालका तपाईँले पुरस्कारहरू राख्नुहुन्छ?
जस्तै यो प्रतियोगिता भन्दा पनि प्रोत्साहनलाई मात्रै जोडेको छु मैले सर। जस्तै कसैले भोल्क्यानो बनाएर ल्यायो, कसैले इलेक्ट्रिक कार, कसैले इलेक्ट्रिक बाइक, कसैले राउन्डिङ टेबल ल्यायो भने चाहिँ कसलाई हामीले प्रथम बनाउने? अनि चाहिँ यो आफैमा अलिकति चुनौतीपूर्ण काम हो। त्यसैले मैले चाहिँ के भनेको छु भने चाहिँ हामी प्रोत्साहन गर्छौँ कि जस्तै मानिलिउँ अब सिलेक्टेड केही हुन सक्लान्, उनीहरूलाई चाहिँ भोलि पर्सि अब अन्य प्रदेश स्तरका अन्य कार्यक्रमहरूमा पठाउने कुराहरू, उहाँहरूको एउटा ब्रिज बनाउने कुराहरूमा हामीले सहयोग गर्छौँ। बाँकी अरू प्रोत्साहनका रूपमा उहाँहरूको अब जुन कला छ, जुन क्रिएसन छ, त्यसलाई सम्मानका निमित्त अब हामीले सम्मानपत्रहरू दिने, उहाँहरूका भनाइहरू राखेर एक्सपोज गर्ने, त्यो खालका कुराहरू छ सर।
अहिले समाजमा के देखिन्छ भने त्यस्तो खालको एक्सपोज गर्ने कार्यक्रमहरूमा प्रायः जसो अब तपाईँ जानुभयो के छ यो भने तपाईँले मात्रै सोध्ने, तपाईँको दिमागमा मात्रै आउने, अरूले नसोध्ने। आम नागरिकलाई अथवा आम एजुकेटेड पर्सनलाई हामी अब यो यस्तो प्रोग्राम गर्दैछौँ भनेर मेलामा आउँछ नि भरि भरौँ मान्छेहरू, त्यो डान्स गरेपछि नाच गरेपछि मान्छे सबै आउने, तर राम्रो काममा चाहिँ मान्छे नआउने छ।
छ।
त्यो राम्रो काममा यो राम्रो काम हुँदैछ, तपाईँहरू अभिभावकदेखि लिएर सबै टिचरहरू तपाईँहरू यहाँ खनिनुहोस्, यहाँ आउनुहोस्, भावनाको रूपमा हेर्नुहोस्, कस्तो लाग्यो तपाईँलाई त्यो सुझाव दिनुहोस् भनेर भन्नको लागि तपाईँले कस्तो खालको म्यानेजमेन्ट अप्नाउनु भएको छ?
अब धेरै जसो चाहिँ कस्तो भइदियो भनेपछि यहाँ अब कोहलपुरमा भर्खरै मेला लागेर सकिएको 1-1.5 महिना भएको थियो। युथ फेस्टिभल भन्दै गर्दा अर्को रूपमा महोत्सव नै बुझिन्छ। अनि अब चाहिँ युवा सञ्जालले पनि महोत्सव लगाउन लाग्यो, पैसा कमाउन लाग्यो भन्ने खालको एउटा खालको टिकाटप पनि आयो। आए तापनि हामी प्रत्यक्ष रूपमा गएर समुदायमा गएर यो चाहिँ होइन, हाम्रो महोत्सव बिल्कुलै होइन, हामीले यसमा टिकट काट्ने, पैसा उठाउने, यो त्यो भन्ने चाहिँ छैन। हामीले युवा र विद्यार्थी र समाजका लागि गरिरहेको कुरा हो। सचेतनाका कुराहरू हुन्छन् त्यहाँ, सम्भावनाका कुराहरू हुन सक्छन्, चुनौतीका कुराहरू हुन सक्छन्। अब त्यसैले चाहिँ अब त्यसमा चाहिँ अब खुल्ला निमन्त्रणा हो, खुल्ला ठाउँमा हुने कार्यक्रम हो। अब तपाईँ हामीहरूकै सहभागिता भयो भने कार्यक्रम सफल हुने हो, हाम्रो कोहलपुरको कार्यक्रम सफल हुने हो। मलाई लाग्छ यो कार्यक्रमले चाहिँ भोलि पछि कोहलपुरको चिनारीलाई बोक्न सक्छ। अहिले चाहिँ अब म कुनै पनि ठाउँमा जानु पऱ्यो भने चाहिँ लुम्बिनी बाहिर गयो भने नमस्कार, मेरो नाम रमेश वर, म चाहिँ नेपालगञ्जबाट भनेर भन्न पर्ने अवस्था छ। किन भनिसकेपछि अब मान्छेले सोच्या पनि छैनन् कि कोहलपुर पनि आफैमा यति ठुलो विकसित, एकदमै व्यवस्थित सहर छ, जहाँ चाहिँ अब धेरै सम्भावनाका कुरा, बाँके राष्ट्रिय निकुञ्जदेखि अन्य कुराहरू छन् भनेर अहिले विश्वास मान्न गाह्रो छ। भनिसक्यो यहाँका चिनारीहरू चाहिँ कसरी एक्सपोज गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो प्रयत्न रहिरहेको छ।
तपाईँले यो युवा सञ्जालले यो अब फागुनको 15, 16, 17मा जुन कार्यक्रम गर्दै हुनुहुन्छ त्यसमा विद्यार्थीहरू, विभिन्न विद्यालयका विद्यार्थीहरू सबैलाई त्यहाँका अथवा म्यानेजमेन्टलाई भनेर कसरी चाहिँ निम्ता गर्नुभएको छ, निम्ताको प्रयासहरू कसरी गर्नुभएको छ?
हामीले अब विद्यालयमा जाँदै गर्दा एक खालको अनुरोध पनि गरेका छौँ, यो कार्यक्रममा सहभागी यसरी यसरी गराइदिनु होला भनेर। त्यस पछाडि फेरि हामी आधिकारिक पत्राचार पनि गर्छौँ, फलाना फलाना दिन यो यो कार्यक्रम रहेकाले जो कार्यक्रम विद्यार्थीका लागि अति महत्त्वपूर्ण छ सो कार्यक्रममा चाहिँ सहभागी गराइदिन हुन अब अनुरोध गर्दछौँ भनेर एउटा आधिकारिक रूपमा पनि जान्छौँ। अनि हामी व्यावहारिक तरिकाले गर्नुपर्ने कुराहरू पनि प्रयासहरू पनि गरिरहेका छौँ।
तपाईँले उहाँहरूसँग अहिलेसम्म गएर ती म्यानेजमेन्टसँग अथवा चाहिँ प्रहरसँग इन्टरेक्सन गर्दाखेरि उहाँहरू कतिको चाहिँ नि यसबाट चाहिँ नि एकदमै प्रभावित भएको पाउनुभएको छ?
धेरै एप्रिसिएसन दिनुभएको छ। सबै अधिकांश एकाध विद्यालय, एक दुईवटा विद्यालयले चाहिँ कहाँ यो इक्जामको बेला यस्तो गर्न लागेको भन्ने खालको छ। तर अब अरू अधिकांश विद्यालयहरूले चाहिँ एकदम राम्रो सुरुवात भएको छ। यो चाहिँ कोहलपुरलाई नै एउटा नाम दिने खालको कार्यक्रम बन्न सक्छ, युवाको कार्यक्रम। भोलि पर्सि लुम्बिनी प्रदेशभरिबाट युथ फेस्टिभल कहाँ सुरु भएको भनेर कोहलपुरमा भन्दै गर्दा हाम्रो चिनारीसँग जोडिन्छ, हाम्रा विद्यार्थीहरू रङ्गमञ्चमा जान पाउँछन्, दुई चारवटा कुरा राख्न पाउँछन्। त्यसैले धेरै एप्रिसिएसन छ, हामी सहयोग गर्छौँ तपाईँहरूलाई भनेर भन्नुभएको छ।
अहिले विभिन्न विद्यालयमा अभिभावक के अरे वार्षिक उत्सव मनाउँदै गर्दाखेरि वार्षिक उत्सवमा प्रायः स्टलमा वैज्ञानिक खालका कार्यक्रमहरू विद्यार्थीहरूले बनाएका चाहिँ नि प्रविधिहरू देखाउने गरेका छन्। त्यस्तो ठाउँमा तपाईँ गएर आहा यो ठाउँ विद्यालयको यस्तो रहेछ, यो विद्यालयको यस्तो रहेछ भनेर कहिले पहिचान गर्नुभएको छ?
गरेको छु
त्यो पहिचान गरेका विद्यालयहरू सबैलाई बोलाउनु भएको छ?
मैले एकदम विशेष निम्तो दिएको छु। उहाँहरू पनि एकदम पोजिटिभ तरिकाले लागिराख्नु भएको छ। विशेष उहाँको फरक खालको प्रस्तुति रहन्छ भनेर हामीले विश्वास लिएका छौँ। कोहलपुरका अहिलेसम्म अब यो वर्षमा 5-7वटा विद्यालयहरूमा चाहिँ राम्रो त्यो खालको प्रदर्शनी पनि भएको छ। जिल्ला स्तरमा गएर पनि प्रथम, द्वितीय, तृतीय आएर फर्किनु भएको छ। त्यो विद्यालयबाट विशेष नै होस् भन्ने हाम्रो अपेक्षा पनि हो।
अब तपाईँले गर्न लागेको यो 15, 16, 17 को प्रोग्राम कतिको सफल हुन्छ जस्तो तपाईँलाई लाग्छ? अन्तिममा साँच्चीकै तपाईँले जुन सोच्नु भएको छ अथवा यहाँको मेयर साहबले जसरी भित्रबाट सोच्नु भएको छ मेरो यो कार्यक्रम सफल होस् भनेर जसरी सोच्नु भएको छ, अहिलेसम्मको तपाईँको इन्ट्रोडक्सन अथवा चाहिँ नि कुराकानीबाट के पाउनु भएको छ विद्यार्थीसँगको?
कार्यक्रम सफल भइसक्यो भन्ने मलाई महसुस भएको छ। जस्तै किनभने चाहिँ विभिन्न स्रोतका कुराहरू हुन सक्छन्, सहभागिताका कुराहरू हुन सक्छन्, होइन? यसले कतिको सार्थकता पाउने कुराहरू हुँदै गर्दा अहिले एकाध हामीलाई यो पहिलो चरणमा हाम्रो कार्यक्रम के हो भनेर कार्यक्रम बुझाउनु मात्रै थियो क्या, त्यो चाहिँ हामीले बुझाउन सक्यौँ। जस्तै तपाईँले बुझिदिनु भएको छ, ए युवा सम्मेलन भने त अरे युवाका कुराहरू हुने कुरा ठाउँ हो नि त, एटलिस्ट कुनै युवालाई कुरा मात्रै भइदियो भने पनि ऊ खुसी हुन्छ कि त्यस पछाडि उसलाई एउटा खालको फरक किसिमको मोटिभेसन आउँछ नि त। भनेपछि हामी बुझाउने क्रममा थियौँ, हामीले बुझाउन सक्यौँ, बुझ्नु भएको छ। धेरै कोहलपुरका बुद्धिजीवी, विद्यालय, सामाजिक सङ्घ संस्थाका प्रमुख प्रतिनिधि, मिडियाकर्मी, जनप्रतिनिधिले चाहिँ पोजिटिभ कुरा पोजिटिभ रूपमा लिइदिनु भएको छ। यो कार्यक्रम हाम्रो सफलता हेर्ने। त्यस पछाडि त्यो दिनको 3 दिनको कार्यक्रम
तपाईँले अहिले यसरी पोजिटिभ लिइरहेको छ भन्दाखेरि अहिलेसम्म मिडियामा तपाईँको चाहिँ नि 15, 16, 17 अथवा आइसक्यो नि दिन त होइन, तपाईँले त्योभन्दा 15 दिन पहिला 10 दिन पहिल्यै चाहिँ नि इन्ट्रोडक्सन गर्ने, पत्रकारिता सञ्चार माध्यमहरूलाई पनि जोड्ने अनि अभिभावक अथवा विद्यालय व्यवस्थापन समितिका अध्यक्षदेखि लिएर चाहिँ नि त्यहाँका प्रहरलाई जोडेर एउटा कार्यक्रम त्यस्तो यस्तो गरेर सबैलाई एवारनेसका मतलब यो टक टु टकको कुराहरू गरिसक्नुभयो।
हो। जस्तै अब केही कुरा त हामी पनि अब काम गर्दैछु। यो हाम्रो पहिलो ठुलो कार्यक्रम हो प्रदेशभरिबाट। अब यति गर्दै गर्दा कतै हामी हतोत्साहित भयौँ, कतै आत्तियौँ, आत्तिँदै गर्दा दुई चारवटा कुरा छुटेका पनि हुन्, हामी मान्छौँ। धेरैजना पत्रकार दाजुभाइ दिदीबहिनीहरूको चाहिँ के गुनासो छ भने चाहिँ एटलिस्ट 10 दिन अगाडि चाहिँ सम्मेलन गर्नु पर्थ्यो भनेर भन्थ्यो। अब त्यो फेरि धेरैले के भन्छन् भने केही गरेको छैन, स्टन्टबाजी गर्नलाई पहिले पत्रकार सम्मेलन गरिहाले भन्ने खालको हुन्थ्यो। अबको चाहिँ 2 दिनभित्रमा हामी पत्रकार सम्मेलन गर्छौँ। किन अहिले गर्न म तयार छु भनेर भन्दाखेरि मैले बुझाउन सकेँ धेरै मान्छेलाई चाहिँ हाम्रो कार्यक्रम यो भन्दै गर्दा अब प्रेस मिट हुँदै गर्दा पनि उहाँले सुनिदिनुहुन्छ कि ए यस्तो यस्तो गर्दै थियो, ल गरेछ भन्ने हुन्छ नि त। अब हामीले फरक गर्ने हो कि अरूभन्दा, अब अरू जस्तै गर्ने हो भने चाहिँ एक महिना अगाडिदेखि पत्रकार सम्मेलन गरेर भन्न लाएर पनि भएन। तर फेरि यो होइन कि मैले पत्रकारज्यूहरूसँग चाहिँ नबस्या चाहिँ होइन, तर बस एक्सपोज मात्रै नगरे कि ल हामीले चाहिँ यस्तो गर्दैछौँ, उहाँहरूबाट लिनुपर्ने सल्लाह सुझावहरू, गुनासाका कुराहरू लिएर विभिन्न विद्यालय, तपाईँले भने जस्तै राजनीतिक दलका प्रमुख व्यक्तिहरूसँग सबैसँग बसेर एक खालको तयारी चाहिँ भएको, तर त्यसलाई चाहिँ मिडियाको रूप मात्रै नदिएको हामीले।
धन्यवाद, अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा कोहलपुर नगर स्तरीय युवा सञ्जालका अध्यक्ष रमेश बर्जुलाई म बीपी अधिकारी आभार व्यक्त गर्दछु र प्राविधिक मित्र प्रतिमा शाहलाई धन्यवाद दिँदै आजको कार्यक्रममा बिदा हुन्छु। नमस्कार।
नमस्कार।